नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल मंगिर 8 गते बुधबार, मंगिर कृष्ण पक्षको पञ्चमी तिथि, सन् 2021 नोभेम्बर 24 तारिक।
कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमालेको दशौं महाधिवेशनमा एक तिहाई युवा चयन गर्न लबिङ। कांग्रेसमा महाधिवेशन प्रतिनिधि छनौटमै कडा टक्कर। सरकारी कर्मचारीलाई दलको सदस्यता नदिन निर्वाचन आयोगको निर्देशन।
चामल ढुवानीमा कमिसनको खेलले भोकमरी। हुम्लाको लिमीमा हेलिकप्टर मार्फत तत्काल खाद्यान्न ढुवानी गरिने।
कोरोना संक्रमण दर 4% भन्दा कम। खोप कार्यक्रमलाई विस्तार र स्वास्थ्यका मापदण्ड पालना नगरे फेरि बढ्न सक्ने विज्ञको भनाई।
इटालीमा अमेजन र एप्पल कम्पनीलाई 20 करोड़ युरो जरिवाना, तत्कालका लागि उत्पादन बिक्रीमा रोक।
र महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपालले भुटानलाई हरायो। हङकङ युएईसँग पराजित भएपछि नेपाललाई फाइदा।
कायाकैरनमा अब खबरको सिलसिला। एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा नेतृत्व पुस्तान्तरणको विषय उठ्ने भएको छ। हाल केन्द्रीय नेतृत्वमा रहेकाहरूले सहमतिका आधारमा नेतृत्वको व्यवस्थापन हुनुपर्ने धारणा राखिरहेका बेला युवा प्रतिनिधिले पुस्तान्तरणका लागि लबिङ थालेका छन्। उनीहरूले संगठित रूपमै नेताहरूलाई भेट्दै केन्द्रीय कमिटिमा कम्तीमा एक तिहाई अर्थात 75 जना सदस्य युवा हुनुपर्नेमा जोड़ दिइरहेका छन्। अनुभवी, कामकाजी र सम्भावना बोकेको तीनै थरीको संयोजन नेतृत्वमा हुनुपर्ने युवाहरूको माग छ। संविधान जारी भएपछि पहिलो पटक हुन लागेको एमालेको दशौं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटिमा एक तिहाई महिला निर्वाचित हुनेछन्। जसअनुसार 225 सदस्यीय दशौं केन्द्रीय कमिटिमा कम्तीमा 75 महिलाको प्रतिनिधित्व हुनेछ। एमालेको मौजुदा केन्द्रीय कमिटिमा महिलाको संख्या 30 मात्रै छ। अहिले एमालेको केन्द्रीय कमिटी 196 सदस्यीय छ। यस्तै महाधिवेशनमा आफू अनुकूल केन्द्रीय नेतृत्व चयन गर्ने सुविधाजनक अवस्थामा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति वा चुनाव दुवै विकल्पका लागि तयार रहेको सन्देश दिएर पार्टीभित्रको अल्पमत पक्षलाई मनोवैज्ञानिक दबाव दिन खोज्नु भएको छ। शक्ति सन्तुलन मिलाएर सर्वसम्मत रूपमा 15 सदस्यीय पदाधिकारी चयन गर्ने चुनौतीका माझ उपाध्यक्ष भीम रावलले अध्यक्षमा उठ्ने घोषणा गरेको पर्सिपल्ट हिजो ओलीले चुनाव पनि हुन सक्ने बताउनु भएको हो। पदाधिकारी चयनका लागि चुनाव भए 10 बुँदे सहमति गरेर एमालेमै बसेका नेता र पूर्व माओवादी समूहलाई संकटमा पर्नेछ। महाधिवेशन प्रतिनिधि चयनमा सर्वसहमतिका लागि निर्देशनात्मक आग्रह गरेका ओलीले हिजो स्थायी कमिटि बैठक केही बेर रोकेर सम्पादक तथा संचारकर्मीसँग अन्तर्क्रिया गर्ने क्रममा सहमतिका लागि आग्रह समेत नगर्ने बताउनु भएको थियो। ओली अघि बोलेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले भने देशभरबाट 95% महाधिवेशन प्रतिनिधि सर्वसम्मतिले चयन भएको र त्यसको संकेत राष्ट्रिय महाधिवेशनमा पनि नेतृत्व चयन सर्वसम्मतिको दिशामा जाने बताउनु भएको थियो। यसैबीच एक महिना अगाडि छठ पर्वका अवसरमा अस्ताउँदो सूर्यलाई अर्घ दिन नारायणगढ़मा रहेको नारायणी किनारमा केही हजार श्रद्धालु भेला हुँदा नारायणगढ़ बजारको मुख्य सड़कमा गाडी जाम भएको थियो। त्यही किनारमा पर्सि शुक्रबार एमाले दशौं महाधिवेशनको उद्घाटन कार्यक्रम राखेको छ। कार्यक्रममा 5 लाख मानिस उतार्ने दावी गरिएको छ। यसै पनि गाडीको बाक्लो ओहोर दोहोर हुने नारायणगढ़मै लाखौं मानिस जुटाएर कार्यक्रम गर्दा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण हुने भएको छ। नारायणगढ़ भरतपुर क्षेत्रका राजमार्ग र अन्य मुख्य शहरी मार्गमा शुक्रबार पर्सि गाडी चल्ने छैनन्। बिहान 9 बजेदेखि बेलुका 5:30 बजेसम्म गाडी रोकेर सड़कका मान्छे मात्रै हिँडाउने व्यवस्था मिलाइनेछ। चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले भन्नुभएको छ। पूर्वबाट आउने गाडीहरू भरतपुर केन्द्रीय बस पार्क क्षेत्रमा रोकिनेछन्। पश्चिमबाट आउने गाडीहरूले नारायणी पुल तर्न पाउने छैनन्, गैंडाकोटमै रोकिनेछन्, उहाँले भन्नुभएको छ। मुगलिन हुँदै काठमाडौँ पोखराबाट आएका गाडी बजारभन्दा पर आपटारीमा रोकिनेछन्। पश्चिम चितवनबाट आउने गाडीहरू भरतपुरको त्रिचोक, बेलचोक र बाह्रघरे क्षेत्रमा रोकिने व्यवस्था मिलाइँदैछ। सहभागी 2 देखि 4 किलोमिटरसम्म हिँडेर उद्घाटन स्थल नारायणी किनार पुग्नुपर्ने हुन्छ। उद्घाटन स्थलमा जान नपाउनेका लागि ठाउँ ठाउँमा डिजिटल डिस्प्ले बोर्ड राखिनेछ। यस्तै चितवन प्रहरी प्रमुख एसपी ओम अधिकारीका अनुसार महाधिवेशनमा नेपाल प्रहरीका 821 र सशस्त्र प्रहरी बलका 449 जना गरेर 1270 जना सुरक्षाकर्मी खटाइँदैछ।
कांग्रेसमा महाधिवेशन प्रतिनिधि चयनदेखि नै संस्थापन र संस्थापन इतर पक्षबीच कडा प्रतिस्पर्धा देखिएको छ। अस्ति सोमबारदेखि सुरु प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशनमा देशैभर संस्थापन र इतर पक्षको प्यानलबीच चुनाव भएको थियो। सोमबार सुरु हुन नसकेका जिल्लामा हिजो मंगलबार पनि चुनाव भएका छन्। प्रारम्भिक नतिजाले संस्थापन इतर समूहबीच साझा उम्मेद्वार घोषणा गरेमा कांग्रेस सभापति शेरबहादुर देउवाका लागि चुनौती हुने देखिएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आगामी महाधिवेशनमा पार्टी नेतृत्वलाई चुनौती दिने गरी नेताद्वय राजेन्द्र प्रसाद लिङदेल र धवल शमशेर राणाले अभियान तीव्र पार्नु भएको छ। राप्रपाका तर्फबाट एकमात्र प्रतिनिधि सभा सदस्य झापाका लिङदेलले अध्यक्ष र नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणाले महामन्त्रीमा उम्मेदवारी दिने गरी आन्तरिक तयारी गरिरहनु भएको छ। एउटै मोर्चाबाट चुनावी अभियानमा लागे पनि उहाँहरूले यसबारे भने खुलाउनु भएको छैन।
यसैबीच निर्वाचन आयोगले शिक्षक र कर्मचारीलाई सदस्यता नदिन दलहरूलाई निर्देशन दिएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2063मा तीन तहको सरकार र सरकारको नियन्त्रणमा रहेका संस्थामा कार्यरत प्राध्यापक, शिक्षक, कर्मचारीले दलको सदस्य समेत हुन नपाउने व्यवस्था छ। आयोगले यही कानूनलाई टेकेर दलहरूलाई सदस्यता नदिन सचेत गराएको हो। दलहरूले शिक्षक र कर्मचारीलाई महाधिवेशन र क्षेत्रीय प्रतिनिधि बनाएका छन्। केही दलले पदाधिकारी समेत बनाइसकेका छन्। ऐन विपरीत सदस्यता वितरण र पदाधिकारी चयन गरे ती दलको विवरण अद्यावधिक नगरिने निर्वाचन आयोगले बताएको छ।
चामल ढुवानीमा भएको कमिसनको खेलले हुम्लामा खाद्य संकट निम्तिएको छ। हवाई मार्गबाट हुम्लामा खाद्य ढुवानी गर्न गएको साउन 15मा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गोप्य सिलबन्दी बोलपत्र आह्वान गरेको थियो। तर झण्डै 4 करोड कमिसनको प्रलोभनमा महँगो ढुवानी दर कबोल गर्ने कार्गो सर्भिसलाई ढुवानी स्वीकृति दिन खोज्दा हुम्लामा चामल ढुवानी रोकिएको छ। किलोमै 42 रुपैयाँ महँगो कबोल गर्ने कार्गो सर्भिसलाई ढुवानी अनुमति दिन खोज्दा अहिले समस्या उब्जिएको हो। ढुवानी गर्दा किलोमा 42 रुपैयाँ महँगो कबोल गर्ने कम्पनीलाई ठेक्का दिन खोज्दा भएको विवादले हुम्लाको चामल नेपालगञ्ज र सुर्खेतमा रहेको छ। भोकमरीले घेरेपछि उनीहरू सिंहदरबार आइपुगेका छन्।
भोकमरीको मारमा परेका हुम्लाको नामखा गाउँपालिका 6 लिमीका नागरिकलाई सरकारले तत्काल खाद्यान्नको व्यवस्था गर्ने भएको छ। गृह मन्त्रालयले सेनाको हेलिकप्टर मार्फत हिल्सा नाकामा अड्किएको खाद्यान्न लिमी पुर्याउने बताएको छ। आलु र उवा मात्रै उत्पादन हुने लिमी क्षेत्रमा भोकमरी हुने भएपछि स्थानीय बासिन्दा राज्यसँग चामल माग्दै सदरमुकाम सिमकोट हुँदै सिंहदरबार गुहार्न काठमाडौँ आइपुगेका थिए। सरकारसँग चामल माग्न काठमाडौँ आएका नामखा गाउँपालिका 6 का वडाध्यक्ष पाल्जोर लामाङले गाउँको भोकमरीको समस्या समाधानको आग्रह गर्दै हिजो सिंहदरबारमा 2 घण्टा बिताउनु भएको थियो। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमालेको दशौं महाधिवेशनमा एक तिहाई युवा चयन गर्न लबिङ, कांग्रेसमा महाधिवेशन प्रतिनिधि चयनमै कडा टक्कर, सरकारी कर्मचारीलाई दलको सदस्यता नदिन निर्वाचन आयोगको निर्देशन, हुम्लाको लिमीमा हेलिकप्टर मार्फत तत्काल खाद्यान्न ढुवानी गरिने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। मंगिर लागे यता परीक्षणका आधारमा कोरोना संक्रमण दर PPR 4% भन्दा कम देखिएको छ। गएको साउन पहिलो हप्ता यो दर 20% भन्दा माथि थियो। मंगिर 1 गते गरिएको कुल परीक्षणमा PPR 3.43% देखिएको छ। यो निरन्तर घट्दो क्रममा रहेको छ। तर विज्ञले खोप कार्यक्रमलाई विस्तार गर्न नसक्दा र जनस्वास्थ्यका मापदण्ड पालना नहुँदा भने संक्रमण फेरि बढ्न सक्ने चेतावनी दिएका छन्। थाइल्याण्डमा रहेर जनस्वास्थ्यका विषयमा अनुसन्धान गरिरहेका सुशील कोइरालाका अनुसार अहिले संक्रमण कम हुनुमा खोप प्रमुख कारण हो। काया कैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
कोरोना क्याप्सुल सिजन 2, क्याप्सुल नम्बर 133। कानका लागि ज्ञानको आजको विषय क्यूआर कोड सहितको खोप प्रमाणपत्र सजिलोसित लिन अपनाउनु पर्ने विधि र प्रक्रिया। कार्तिक 26 गतेको क्याप्सुललाई काँडसाँड गरी तयार पारिएको आजको क्याप्सुलका मात्रा 3। आजका पाहुना स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखामा क्यूआर कोडको समन्वय गर्ने फोकल पर्सन तथा वरिष्ठ जनस्वास्थ्य अधिकृत दीपक झा।
खोप प्रमाणीकरण गर्ने काम स्वास्थ्य मन्त्रालयले पालिकाहरूलाई दिएको करिब 2 महिना भइसक्यो, तर अहिले पनि विदेश जानेहरूले क्यूआर कोड सहितको प्रमाणपत्र लिन अनेक हण्डर ठक्कर खानु परिरहेकै छ। धेरैलाई लाग्छ क्यूआर कोड सहित खोप प्रमाणीकरणको कागज र पीसीआर जाँचको रिपोर्ट जहाज चढ्ने 2 दिन अघि मात्र लिँदा हुन्छ। तर 24 घण्टामा सकिने खोपको प्रमाणीकरणको काम असजिलो भएर धेरैले दुःख पाएका छन्। ढिलो हुँदा र दुःख पाउँदा सम्पर्क गर्ने ठाउँ कहाँ हो? सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
फारम भर्दाखेरि जे स्थायी ठेगाना राख्नु भएको छ, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, आफ्नो पालिकाको स्वास्थ्य शाखामा चाहिँ सम्पर्क राख्नुपर्छ। अहिले स्वास्थ्य शाखामा काम गर्ने हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई युजर नेम र पासवर्ड दिइएको छ। हामीले चाहिँ आफ्नो पालिकाको स्वास्थ्य शाखामा सम्पर्क गर्नुपर्ने हुन्छ। वडामा सम्पर्क गर्दा थाहा छैन अथवा हामीलाई जानकारी छैन भन्ने जवाब आउन सक्छ। म फेरि रिपिट गर्छु, आफ्नो स्थायी ठेगाना भएको पालिकाको स्वास्थ्य शाखामा सम्पर्क गर्नुपर्छ।
फारम भर्दा ढङ्ग नपुगेर र कागजपत्र अपलोड गर्दा तलबितल परेर पनि धेरैले दुःख पाएका छन्। छिटो प्रमाणपत्र पाउन फारम भर्ने सही तरिका के हो र चाहिने कागजपत्र के के हुन्? कोरोना क्याप्सुलको दोस्रो मात्रा यसै विषयमा छ।
vaccine.mohp.gov.np मा हाम्रो प्रमाणीकरणको फारम भन्ने हुन्छ। प्रमाणीकरणको फारम भर्दाखेरि हामीलाई चारवटा कागजात चाहिन्छ। पासपोर्टको स्क्यान कपी, आफ्नो पासपोर्ट साइज फोटो, त्यसै गरी खोप कार्डको फोटो र अर्को एउटा कबुलियतनामा त्यही फारममा हुन्छ, त्यो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। चारवटै कपी अपलोड गरिसकेपछि आफ्नो ठेगाना, नाम, मोबाइल नम्बर सबै कुरा राखिसकेपछि फारम चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। फारम बुझाइसकेपछि त्यहाँ रेजिस्ट्रेसन नम्बर आउँछ र त्यो रेजिस्ट्रेसन नम्बर हामीले 24 घन्टादेखि 48 घन्टामा फेरि त्यही लिङ्क, जुन लिङ्कमा हामीले फारम भरेका थियौँ त्यही लिङ्कमा गएर माथि दायाँ साइडमा सर्च अथवा खोजी अप्सन हुन्छ। खोजी अप्सनमा गएर हामीले आफ्नो रेजिस्ट्रेसन नम्बर र आफ्नो जन्ममिति हाल्यौँ भने दुईटा जवाब आउन सक्छ। एउटा चाहिँ तपाईँको प्रमाणपत्र तयार छ, बधाई छ भनेर आउँछ। अर्को चाहिँ तपाईँको आवेदन अस्वीकृत भएको छ, यो यो कारण हो, तपाईँको पासपोर्ट फेरि अपलोड गर्नुहोस् अथवा तपाईँको फोटो सच्याउनुहोस् भन्ने म्यासेज हुन्छ। र त्यसको तल चाहिँ एडिट अप्सन हुन्छ, अध्यावधिक गर्नुहोस् भनेर हुन्छ। जे कारण छ त्यसलाई सच्याउनलाई एडिटमा जाने, सच्याउने र पुनः पेश गर्ने र फेरि अर्को दिन चेक गर्न सकिन्छ। यसको लागि कहीँ कसैलाई भेट्नु पर्दैन, कहीँ जानु पर्दैन, आफ्नो अनलाइनबाटै हामीले चेक गर्न सक्छौँ।
यसरी सबै प्रक्रिया मिलाएर फारम भरेपछि खोपको प्रमाणपत्र पाउन कति समय लाग्छ र त्यो प्रमाणपत्र लिन कहाँ जानुपर्छ? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा।
24 घण्टाभित्रमा चाहिँ त्यो आवेदन चाहिँ प्रक्रियामा जान्छ। सबै ठिक छ भने स्वीकृत हुन्छ। स्वीकृत भइसकेपछि अघि भनेको लिङ्कमै गएर आफ्नो रेजिस्ट्रेसन नम्बर र जन्ममिति हाल्नुभयो भने त्यहीँबाट डाउनलोड गर्न सकिन्छ र डाउनलोड गरेर प्रिन्ट गर्न सकिन्छ। प्रिन्ट गरिसकेपछि कहीँ छाप, कुनै सिग्नेचर, कुनै हस्ताक्षर चाहिँदैन, त्यसैले चाहिँ काम गर्छ। हामीले मोबाइलमै राख्दा पनि भयो, तर कहिलेकाहीँ मोबाइल बन्द हुन सक्छ, अफ हुन सक्छ एयरपोर्ट जाँदाखेरि भनेर एक कपी प्रिन्ट आउट गरेर राख्दा हुन्छ।
कोरोनाको खोप लगाएपछि क्यूआर कोड सहितको प्रमाणपत्र लिने विधि र प्रक्रियाबारे कानका लागि ज्ञानका सरल मात्रा दिने आजका पाहुना स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका क्यूआर कोड फोकल पर्सन तथा वरिष्ठ जनस्वास्थ्य अधिकृत दीपक झालाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। इटालीमा अमेजन र एप्पललाई 20 करोड युरो जरिवाना गरिएको छ। बजार अनुगमनकारी संस्थाले अमेरिकी प्रविधि कम्पनी अमेजन र एप्पललाई 20 करोड युरो जरिवाना लगाएको हो। एप्पललाई एउटा सम्झौतामा अनियमितता गरेको आरोपमा 13 करोड 45 लाख युरो र अमेजनलाई 6 करोड 87 लाख युरो तिर्न निर्देशन दिएको समाचार संस्था एएफपीले जनाएको छ। एप्पल र बिट्स उत्पादनको आधिकारिक र अनौपचारिक विक्रेतालाई तत्कालका लागि अमेजन मार्फत काम गर्न पनि रोकिएको छ। इटालीको बजारमा ती उत्पादनको बिक्रीलाई एकपक्षीय रूपमा अनुमति दिएको आरोप समेत लागेको छ।
अब खेल खबर। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपाली महिला क्रिकेट टोलीले भूटानलाई 8 विकेटले हराएको छ। दुबईमा भूटानले दिएको 62 रनको सामान्य लक्ष्य नेपालले 8 ओभर 3 बलमा मात्रै 2 विकेट गुमाएर भेटायो। सोमबार भएको पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित भएको थियो। तर हिजो भएको खेलमा हङकङ घरेलु टोली युएईसँग 11 रनले पराजित भयो। हङकङको हारले नेपाललाई अघिल्लो चरणको लागि फाइदा भएको छ। शीर्ष स्थानमा रहेर नेपाललाई ग्लोबल छनौटमा पुग्न हङकङले एक खेल हार्नुपर्ने समीकरण थियो। अब नेपालले बाँकी तीनवटै खेलमा जित निकाले शीर्ष स्थानमा रहेर ग्लोबल छनौटमा पुग्न सक्नेछ। नेपालले भोलि कुवेतसँग, पर्सि शुक्रबार मलेसियासँग र आउँदो आइतबार युएईसँग खेल्नेछ। अब केही खबर संक्षेपमा। पाल्पा र गुल्मीको तानसेन तमघा सड़क खण्ड आजदेखि दैनिक 11 घण्टा बन्द हुने भएको छ। तानसेन रिडी तमघा सड़क खण्डको पाल्पा जोर्ते भिर आसपास क्षेत्रमा बाटो चौडा गर्ने कार्य भइरहेकाले आउँदो 22 गतेसम्म सड़क बन्द हुने सड़क डिभिजन कार्यालय पाल्पाले जनाएको छ। यो सड़क दैनिक बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म र बेलुकी 9 बजेदेखि बिहान 4 बजेसम्म बन्द गरिनेछ।
नवलपरासीमा सोमबार दाउन्ने खण्डमा एउटा भारतीय लरी पल्टिँदा गाडीको आवागमन 3 घण्टा रोकियो। हरेक दिन बिना कारण सवारी जाम हुँदा समेत यसको व्यवस्थापनमा चासो नदिँदा राजमार्ग भएर यात्रा गर्ने सबैले हैरानी खेप्नु परेको छ।
कोरोना महामारीपछि आवत जावतमा कुनै कठिनाई नहोस् भनेर नेपाल र भारतबीच कोभिड-19 खोप प्रमाणपत्रको पारस्परिक मान्यताका लागि समझदारी भएको छ।
नेपाली चियालाई दार्जीलिङ ब्रान्ड बनाएर बिक्री गरेको खुलेपछि भारतको केन्द्रीय वाणिज्य मन्त्रालयको निर्देशनमा टी काउन्सिलले नेपाली चियामाथि पुनः प्रयोगशालामा परीक्षण ल्याब टेस्ट गर्ने भएको छ। परीक्षणको नतिजा आएपछि मात्रै नेपाली चियालाई भारतीय बजारमा बिक्री इजाजत दिइनेछ। नेपाल चिया उत्पादक संघका अध्यक्ष सुरेश कुमार मित्तलले परीक्षणको बहानामा नेपाली चियामाथि घुमाउरो पारामा निषेध गर्न खोजिएको आरोप समेत लगाउनु भएको छ। यसैबीच तातोपानी नाकाको पूर्वाधार र चिनिया व्यवहारले व्यवसायी हैरान भएका छन्। खासाबाट तातोपानी आइपुग्न झण्डै 12 देखि बढीमा 15 दिन लाग्छ। नजिक भएकाले व्यापारीहरू उत्तरी तातोपानी नाकाप्रति आकर्षित थिए, तर बारम्बार समस्या बेहोर्नु पर्दा व्यवसायी निरुत्साहित छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको माग राखेर आन्दोलनरत नेपाल बार एसोसिएसनलाई अन्य पेशागत समूह र वृहत नागरिक आन्दोलनले पनि साथ दिएका छन्।
कोरोना महामारीका कारण झण्डै 2 वर्षदेखि बन्द रहेको अस्ट्रेलिया र जापानको सीमा खोल्ने निर्णयसँगै विदेशी विश्वविद्यालयले अध्ययनका लागि अनुमति दिएका झण्डै 12,000 विद्यार्थी लाभान्वित हुने भएका छन्।
र सरकारलाई कर नबुझाउनेहरूको संख्या र रकम झन बढेको छ। आन्तरिक राजस्व विभागका अनुसार सरकारले उठाउन बाँकी कर रकम 1 खर्ब 71 अर्ब रूपियाँ नागेको छ। काया कैरनमा अब पालो उखानको।
आफ्नो गोत्रको ठेगान छैन, अरूको मावली।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एमालेको 10औं महाधिवेशनमा 1/3 युवा चयन गर्न लबिङ। कांग्रेसमा महाधिवेशन प्रतिनिधि चयनमै कडा टक्कर। सरकारी कर्मचारीलाई दलको सदस्यता नदिन निर्वाचन आयोगको निर्देशन।
चामल ढुवानीमा कमिसनको खेलले भोकमरी। हुम्लाको लिमीमा हेलिकप्टर मार्फत तत्काल खाद्यान्न ढुवानी गरिने।
कोरोना संक्रमण दर 4% भन्दा कम। खोप कार्यक्रमलाई विस्तार र स्वास्थ्यका मापदण्ड पालना नगरे फेरि बढ्न सक्ने विज्ञको भनाई।
इटालीमा अमेजन र एप्पल कम्पनीलाई 20 करोड युरो जरिवाना, तत्कालका लागि उत्पादन बिक्रीमा रोक।
र महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपालले भुटानलाई हरायो। हङकङ युएईसँग पराजित भएपछि नेपाललाई फाइदा।
अब कार्टुन। आज हामीले कुरीकुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा कानून व्यवसायीहरू दुवै हातमा टायर बोकेर अदालतमा प्रवेश गर्दैछन् अनि त्यही छेउमै रहेका एक व्यक्तिले अदालतमा पनि किन टायर बोकेर हिँडेको होला भनेर जिज्ञासा राखेका छन् अनि जवाफमा कानून व्यवसायी भन्दैछन्, किन टायर बोक्नु नि, परिआए टायर बालेरै वकालत गर्नुपर्छ हामीले। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।